आज सिटोङ लाटपञ्चरमा लाटपञ्चर सिटोङ यो समष्टिको क्षेत्रबाट सम्पूर्ण समय निकालेर आइदिनु भएकोमा हामी पार्टीको तर्फबाट अनि मेरो तर्फबाट तपाईँहरूलाई धन्यवाद। आज यहाँ मसिनाको दार्जिलिङबाट सभासदगणहरू, हाम्रो सिनियर लिडरसिपहरू सबैलाई मेरोबाट न्यानो अभिवादन। अनि म त्यही भन्नु चाहन्छु, आज हामी किन चाहिँ खडा भइरहेको, के दरकार छ? आज पहाडको स्थितिमा जुन चाहिँ डामाडोल अवस्था छ, आजको जुन चाहिँ स्थिति देख्दाखेरि हाम्रो जातिको दमन हरेक चिजमा त्यो देख्दाखेरि हामीलाई लाग्छ होइन, गोर्खा जाति भएर आफ्नो जीवन बिताउनु पर्छ। गोर्खा जाति भनेको इमान्दार, निडर, आफ्नो जातिलाई, आफ्नो समाजलाई अति नै माया गर्ने जाति। आजको दिनमा त्यो देख्दाखेरि अनि हामीलाई यो दमन नीति यो देख्दाखेरि को न को जन्मिनु पर्छ, को न को काम गर्नुपर्छ हाम्रो जातिको निम्ति। इतिहासले म सानो हुँदाखेरि आजसम्म जुन चाहिँ पोलिटिकल वातावरण हामीले देखेको छ, इतिहासमा हाम्रो यो क्षेत्रको, हाम्रो जातिको कुरा अगाडि राख्दाखेरि दमन नीति, गोर्खाल्यान्डको कुरा गर्दाखेरि दमन नीति, थिचो मिचो, मिनिमम वेजको कुरा गर्दाखेरि थिचो मिचो, जमिनको अधिकार, आजको दिनमा हाम्रो जमिन हाम्रोबाट खोसिने प्रयास हुँदैछ भनेर आवाज उठाउँदाखेरि पनि थिचो मिचो। यहाँ हाम्रो पोलिटिकल रिस्पेक्ट कहाँ चाहिँ गयो, कहाँ चाहिँ गुमायौँ हामीले? यो 40 सालको अन्तरालमा हामी पहिला गर्व गर्थ्यौँ हाम्रो नेतृत्वहरूसँग, गोर्खाको एउटा पहिचान हामीले देख्थ्यौँ। आजको दिनमा याद आउँछ, आजको गति देख्दाखेरि याद आउँछ। आज सत्ताधारी पार्टीको एउटा elected representative of the people, Gorkha जातिको रिप्रेजेन्टेटिभ मुख्यमन्त्रीको अगाडि बोल्नु पनि डराउनु, स्वर पनि ननिक्लिँदा, जातिको कुरा नराख्नु सक्दाखेरि एउटा गुरुआमा एउटा स्टुडेन्टको होमवर्क नगरेको जत्तिकै देख्दाखेरि, दर्शिँदाखेरि याद आउँछ, याद आउँछ। कहिले पनि सुभाष घिसिङ भित्र जानुभयो, कहिले पनि यस्तो एडमिनिस्ट्रेटिभ मिटिङमा उहाँ हुन्थेन। उहाँको चिफ सेक्रेटरी पठाउँथ्यो, को पठाउँथ्यो, कहिले पनि गोर्खा जातिको एउटा सेल्फ रिस्पेक्ट, एउटा पोलिटिकल रिस्पेक्ट कहिले पनि धमिलाउँथेन। आजको दिन।
कुनै मन्त्री नै आयो भने हाम्रो गोर्खा जातिको रिप्रेजेन्टेटिभ सडकमा खरसाङमा निक्लेर welcome welcome भन्दै नाच्दै गरेको हुन्छ। के हो यो? एडमिनिस्ट्रेटिभ मिटिङमा जाँदाखेरि बोली फुट्दैन, थर थर काम्छ। कसरी चाहिँ गोर्खाको पहिचान दिनु सक्छ? कसरी? त्यसकारण हामी यो बाटोमा निक्लेको हेला भयो, हरेक चिजमा हेला। तपाईहरूले एउटा चिज बुझ्नुहोस्, आज कतिजना आउनु भएको छैन, टिमोथी भाइ कहाँ सिक्किममा छ, अरू अन्य आउनु भएको छैन। सजिलो हो घरमै बस्नु, सबसे सजिलो। तपाईँलाई मात्र होइन, अजय एडवर्ड्सलाई पनि घरमा बसेर गरी खानु सबसे सजिलो हो। सबसे सजिलो पोलिटिकल नेता भएर सरकारको अगाडि घुँडा टेक्नु, घुँडा टेक्नु सबसे सजिलो हो। विकास हुन्छ, आफ्नो विकास हुन्छ, विकास हुन्छ, आफ्नो विकास हुन्छ। घुँडा टेक्यो भने जग्गा जग्गामा होटेल बनाउनु सक्छ। यही सिटोङतिर पनि जमिन कसकोबाट किनेर टुक्रा टुक्रा बनाएर कुनै बेङ्गोलीलाई बिक्री गर्नु सक्छ घुँडा टेक्यो भने। तर एउटा जीवन हो। अनि हामी हाम्रो जाति धेरै हेलित भइसक्यो, धेरै दबाव भइसक्यो। यो स्वर कहिले पनि मर्नु दिनु हुँदैन, कहिले पनि मर्नु दिनु हुँदैन। आउँदो दिनमा तपाईँले देख्नुहुन्छ, आउँदो दिनमा हामीले माटो पनि छोड्दैनौँ, बाटो पनि छोड्दैनौँ भनेर काम गरिरहेको छ। कसलाई हामीले बिच्काएको होइन, कसलाई शत्रु ठानेको होइन। हाम्रो जनताको लागि काम गर्दाखेरि जुन चाहिँ प्रकारको दबाव, तर गोर्खा जाति एकत्रित भयो भने, गाउँको समाजहरू एकत्रित भयो भने, गुन्डालाई पठाओ, प्रशासनलाई पठाओ, डिएम एसपी लागि पर, तर गोर्खा एक भयो भने यो बाटो पनि हुन्छ, ब्रिज पनि हुन्छ, गोर्खाल्यान्ड पनि हुन्छ, गोर्खाल्यान्ड पनि हुन्छ। आज चाहेको छ, बुझ्दै जाँदैछौँ, रहस्य बुझ्दै जाँदैछौँ। हाम्रो पुर्खा, हाम्रो बाउ बाजेले के को लागि चाहिँ गोर्खा, गोर्खाको किपर, गोर्खाल्यान्ड, हाम्रो स्वतन्त्र फ्रिडम हुनुपर्छ आजको दिनमा बुझ्दैछौँ। जनताको गरिबभन्दा गरिब, कमानको थिचो मिचो गरेको हाम्रो दिदी बहिनीहरूको आवाज उठाउँदाखेरि तोप तेरो द्वारबाट बाहिर निक्लेर काम गर्दै खबरदार, त्यस्तो खबरदार जति पनि आओस्, राज्यकै आओस्, केन्द्रकै आओस्, आइजिटिएफ र अजय एडवर्ड्सले यसरी टकटकाइदिन्छ, यसरी टकटकाइदिन्छ। काडरहरूलाई म भन्नु चाहन्छु, हाम्रो पार्टीको युवाहरूलाई भन्नु चाहन्छु, काम नबिगार, काम नबिगार। डराउनु पनि कोसँग पनि, टेर्नु पनि कोसँग पनि छैन। राम्रो काम गर्यो भने कोसँग डराउनु पर्दैन। देशको इतिहासमा गान्धीजीलाई एउटा अपराधी, त्यति बेलाको शासन प्रणाली ब्रिटिस गभर्मेन्टले अपराधी भनेर उहाँलाई जेलमा थुन्यो। त्यसरी नै नेहरूलाई, त्यसरी नै अफ्रिकामा नेल्सन मण्डेला अपराधी टेरोरिस्ट हुन्छ। आज गान्धी होस्, नेल्सन मण्डेला होस्, नेहरू होस्, हाम्रो नायकहरू बनेको छ। आज हामी अपराधी, आउँदो दिनमा गोर्खाको भविष्य उज्जवल हुँदाखेरि हामी गोर्खाको नायक हुन्छ हुन्छ। यो दुई मत हुँदैन, यो दुई मत हुँदैन। आजको दिनमा 6-7 महिना ज्यादा पनि छैन, 6-7 महिना तपाईँहरूलाई म प्रार्थना गर्छु, सहने शक्ति पाउन्, सहने शक्ति पाउन्। काम बिगार्नु हुँदैन। सेवा भनेको गरेकै बोल्नेहरूले बोलिरहन्छ, तर हो मन दुख्छ। राम्रो काम गर्दाखेरि पनि यति एउटा बाजो, यति एउटा खुट्टा तान्ने सहने शक्ति पाउन्। सिटोङ लाटपञ्चरमा जिटिए इलेक्सनमा म आएको थिएँ, यही लाटपञ्चरको त्यो सानो बजारमा आएको थिएँ। त्यति बेला म आउँदाखेरि त्यहाँको दरवाजा खिड्कीहरू सबै बन्द गरेर एकजना पनि बाहिर निक्लेन, तर त्यहाँ पनि मैले भाषण दिएको थिएँ, त्यहाँ पनि भाषण दिएको थिएँ कि जनताको राज ल्याउनुपर्छ, नाटकी नेताको भ्रष्टाचार। म प्रार्थना गर्छु सिटोङको बासिन्दाहरूले बुझिसकेको छ कि यहाँ आफ्नो मात्रै विकास गरेर अगाडि बढिरहेछ, यो अन्त गर्नुपर्छ। फेरि म लाटपञ्चरमा यही नारा दिएर जनताको राज हुनुपर्छ, गोर्खाको किपट हामीले रक्षा गर्नुपर्छ। तपाईँहरूको हातमा छ, सजिलो बाटो होइन। यो जुन चाहिँ बाटो हामीले रोजेको छौँ, यो सँगसँगै हामी अगाडि बढौँ। म अजय एडवर्ड्स अनि हाम्रो पार्टी कहिले पनि हाम्रो युवाहरूलाई हामीले त्यसै छोड्दैनौँ। यति नै भन्दै तपाईँहरूको समय नलिनु, च्यान्दा च्यान्दा पनि ढिलो भयो। सबैलाई मेरो माया। जय गोर्खा, जय गोर्खा। गोर्खाल्यान्ड हामीलाई चाहिन्छै चाहिन्छ। यो गोर्खाको किपट हामीलाई सुरक्षा गर्नै पर्छ भन्दै यो सन्देश तपाईँहरूलाई दिँदै जय गोर्खा, धन्यवाद।